राजाहरूको पहिलो पुस्तक अध्याय 9। परमप्रभु सलोमन कहाँ देखा पर्नुभएको। जब सलोमनले परमप्रभुको मन्दिर र राजमहलको निर्माण गरी सिद्ध्याए र आफ्नो मनले इच्छा गरेका सबै पूरा गरी सिद्ध्याए, तब गिबोनमा तिनी कहाँ देखा पर्नुभए झैँ परमप्रभु तिनी कहाँ दोस्रो पल्ट देखा पर्नुभयो। परमप्रभुले तिनलाई भन्नुभयो, तैँले मेरो सामुन्ने चढाएको प्रार्थना र अर्ज बिन्ती मैले सुने। तैँले निर्माण गरेको यस मन्दिरलाई मैले पवित्र पारेको छु र सदाको निम्ति मैले मेरो नाउँ त्यहाँ राखेको छु। मेरो नजर र मेरो हृदय त्यहाँ सधैँभरि रहनेछ। तँ चाहिँ हृदयको इमान्दारी र सोझोपनमा तेरो पिता दाउद झैँ मेरो सामुन्ने हिँडिस् भने र मैले आज्ञा गरेका सबै कुरा मान्दै मेरा विधि विधानहरू पालन गरिस् भने, जसरी मैले तेरो पिता दाउदसँग प्रतिज्ञा गरेर यसो भने, इजरायलको सिंहासनमा बस्नलाई मानिसको कहिले पनि अभाव हुने छैन। तेरो राजकीय सिंहासन इजरायलमाथि सदा सर्वदा स्थापित राख्नेछु। तर तँ अथवा तेरा छोराहरूले मलाई पछ्याउन छोडेर मैले तिमीहरूलाई दिएका मेरा आज्ञा र विधिहरू पालन गरेनौ र गएर अरू देवताहरूको सेवा गर्न गयौ र तिनीहरूलाई पुज्यौ भने, तब मैले तिनीहरूलाई दिएको देशबाट म इजरायललाई बहिष्कार गर्नेछु र मैले मेरो नाउँको निम्ति पवित्र गरेको यस मन्दिरलाई म त्याग्नेछु। तब इजरायल चाहिँ सबै मानिसहरूका बीचमा एउटा निन्दा र गिल्लाको पात्र बनिनेछ। यद्यपि यो मन्दिर अहिले प्रभावशाली छ, त्यसबाट जाने सबै मानिस अवाक भएर गिल्ला गर्दै यसो भन्नेछन्, परमप्रभुले किन यस देश र यस मन्दिरसित यस्तो काम गर्नुभयो? मानिसहरूले यस्तो जवाफ दिनेछन्, किनभने तिनीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई त्यागेका छन्, जसले तिनीहरूका पिता पुर्खाहरूलाई मिश्र देशबाट निकालेर ल्याउनु भएको थियो, र तिनीहरूले अरू देवताहरूको सेवा गर्दै र यिनीहरूलाई पुज्दै आलिङ्गन गरेका छन्। यसै कारणले हो कि परमप्रभुले यी सबै विपत्ति तिनीहरूमाथि ल्याउनुभयो। सलोमनका अरू कार्यहरू। यी दुई भवनहरू परमप्रभुको मन्दिर र राजमहल निर्माण गर्न सलोमनलाई 20 वर्ष लाग्यो। सलोमनले चाहेका सबै देवदारू र सल्लाका काठहरू र सुन हिरामले जुटाइदिएका थिए। यसै कारण सलोमन राजाले हिरामलाई गालिलमा 20वटा सहरहरू दिए। तर जब सलोमनले उनलाई दिएका ती सहरहरू हेर्न हिराम टुरोसबाट आए, तब उनलाई यी मन परेन र उनले सोधे, हे मेरा भाइ, तपाईँले मलाई दिएका यी सहरहरू त कस्ता किसिमका रहेछन्? अनि उनले ती सहरहरूलाई काबुल देश भन्ने नाउँ दिए। तिनीहरूको यो नाउँ अहिलेसम्म छ। हिरामले राजालाई 4 टन सुन पठाएका थिए। सलोमन राजाले परमप्रभुको मन्दिर, आफ्नो निजी महल, टेवा दिने गाराहरू, यरूशलेमको पर्खाल, हासोर, मगिद्दो र गेजेर बनाउनलाई बेगार काममा मजदुरहरू लगाएको विवरण यही हो। गेजेरलाई मिश्र देशका राजा फारोले चढाई गरेर कब्जा गरेका थिए। उनले त्यसलाई जलाएर भस्म गरे। त्यहाँका कनानी बासिन्दाहरूलाई उनले मारे अनि त्यस सहरलाई आफ्नी छोरी सलोमनकी पत्नीलाई विवाहको दाइजो दिए। अनि सलोमनले गेजेरलाई पुनर्निर्माण गरे। तिनले तल्लो बेथ होरोन, बालात र मरुभूमिमा आफ्नै देशभित्र भएको तदमोर अनि आफ्ना सबै भण्डार राख्ने सहरहरू समेत आफ्ना रथहरू र घोडाहरू राख्नका निम्ति नगरहरू पनि बनाए। यरूशलेममा, लेबनानमा र आफूले शासन गरेका सबै इलाकाहरूमा तिनले बनाउनलाई इच्छा गरेका सबै कामहरू पूरा गरे। बाँकी रहेका सबै एमोरीहरू, हित्तीहरू, परिज्जीहरू, हिब्बीहरू र एबुसीहरू, यी मानिसहरू इजरायलीहरू थिएनन्, अर्थात् उनीहरूका सन्तानहरू जो देशमा बाँकी रहेका थिए, जसलाई इजरायलीहरूले बिल्कुलै नाश गर्न सकेका थिएनन्, उनीहरूलाई नै सलोमनले बेगार काममा लगाए, जस्तो उनीहरू आजको दिनसम्म छन्। तर सलोमनले इजरायलीहरू कसैलाई पनि कमारा कमारी बनाएनन्। तिनीहरू चाहिँ तिनका सिपाहीहरू, सरकारी अधिकृतहरू, कप्तानहरू, अनि रथ र सारथीहरूका सेनापतिहरू थिए। तिनीहरू सलोमनका कार्यहरूका मुख्य अधिकारीहरू पनि थिए। काम गर्ने मानिसहरूको देखरेख गर्ने जम्मै 550 थिए। फारोकी छोरीलाई दाउदको सहरबाट सलोमनले तिनको निम्ति बनाएको तिनको निज राजमहलमा आएपछि सलोमनले टेवा दिने गाराहरू बनाए। आफूले परमप्रभुको निम्ति बनाएको वेदीमा सलोमनले वर्षमा 3 पल्ट परमप्रभुको सामु धूप बाल्दै होम बलि र मेल बलि चढाउँथे। यसरी तिनले मन्दिरप्रति आफ्ना कर्तव्यहरू पूरा गरे। राजा सलोमनले लाल समुद्रको किनारमा भएको एदोमको एलात नेरको एसियोन गेबेरमा जहाजहरू पनि बनाए। हिरामले आफ्ना मानिसहरू, समुद्रका विषयमा जान्ने नाविकहरू सलोमनका मानिसहरूसित काम गर्न जहाजको बेडामा पठाए। तिनीहरू जहाजबाट ओपीरमा गए र त्यहाँबाट 14.5 टन सुन ल्याएर सलोमन राजालाई दिए।